नमस्ते सबैजनामा। अस्तिको भिडियोमा हामीले सिङ्गली रेन्फोर्समेन्ट बिमको टाइप 1 को मोमेन्ट अफ रेसिस्टेन्स निकाल्न सिकेका थियौँ। आजको यस भिडियोमा हामी त्यसै अन्तर्गतको टाइप 2 को न्युमेरिकल गर्न गइरहेका छौँ। यस टाइपमा चाहिँ हामी स्ट्रेसहरू फाइन्ड आउट गर्छौँ। स्ट्रेसहरू भनेको सिग्मा सिबिसी र सिग्मा एसटी। अस्ति क्वेसनमै दिया हुन्थ्यो सिग्मा सिबिसी र सिग्मा एसटी। यो वाला न्युमेरिकलमा चाहिँ सिग्मा सिबिसी र सिग्मा एसटी निकाल्नुपर्ने हुन्छ। यस्तो टाइपको न्युमेरिकल एकदमै धेरै इम्पोर्टेन्ट छ, सर्टकट छ, एकदमै सही तरिकाले एन्सर आइहाल्छ। फर्स्ट स्टेप भनेको एक्चुअल न्युट्रल एक्सिस निकाल्ने। Find X with the formula. X भनेको एक्चुअल न्युट्रल एक्सिस, यो फर्मुलाबाट निकाल्ने। अस्तिकै फर्मुला हो, बिएक्सको square upon 2 is equal to M into AST into D minus X। यिनीहरू सबै भ्यालु चाहिँ क्वेसनमै दिएका हुन्छन्। बी भनेको विथ भइहाल्यो, एक्स भनेको निकाल्ने भ्यालु, एम भनेको मोडुलर रेसियो क्वेसनमै दिएको हुन्छ, अनि एएसटी पनि क्वेसनमै दिएको हुन्छ, इन्टु डी भनेको एफेक्टिभ डेप्थ माइनस एक्स जस्ताको त्यस्तै, एक्स त निकाल्नुपर्ने हो। अनि यहाँबाट यो क्यालकुलेटरमा हानेर एक्सको भ्यालु निकाल्यौँ। एक्सको भ्यालु निकालिसके सेकेन्ड स्टेपमा चाहिँ हामीले त्यो बिमलाई चाहिँ ब्यालेन्स हो भनेर चाहिँ एज्युम गर्नुपर्छ। बिम्स ब्यालेन्स हुने कन्डिसन भनेको MR equal to T into Z, यो याद गरिहाल्नुहोस्। अस्ति पनि पढ्यौँ, MR equal to T into Z भइसकेपछि यसको फर्मुला चाहिँ के हो? Sigma ST into AST। T भनेको sigma ST into AST into Z भनेको D minus X by 3। यहाँबाट हामीले के निकाल्यौँ? यहाँबाट हामीले एमआर इक्वल टु एमआरको भ्यालु निकाल्यौँ। याद गर्नुहोस्, यहाँ चाहिँ एमआर चाहिँ टोटल्ली हुँदैन, यहाँबाट चाहिँ हामी एमआर निकाल्यौँ। अनि सिग्मा एसटी थर्ड स्टेपमा चाहिँ सिग्मा एसटी निकाल्छौँ। सिग्मा एसटी निकाल्नको लागि चाहिँ एमआर र एमबी इक्वेट गर्छौँ। एमआर जस्तै एमआर चाहिँ हामीले यो स्टेपबाट निकाले हुन्छौँ। एमआर चाहिँ हाम्रो यो ठ्याक्क नम्बरमा आउँदैन। जस्तै क्वेसनमा चाहिँ मोमेन्ट दिएकै हुन्छ, क्वेसनमा दिएको भनेको मोमेन्ट, बेन्डिङ मोमेन्ट दिएकै हुन्छ, गिभन हुन्छ एउटा। अनि एमआर चाहिँ हामी निकाल्छौँ। एमआर ठ्याक्क नम्बरमा आउँदैन कि यो चाहिँ एउटा सिग्मा एसटी पछाडि आउँछ, जस्तै 2 सिग्मा एसटी। पछि न्युमेरिकलमा बुझाउँला यो। Find sigma ST by equating MR and MB। C एमआरको value यहाँबाट हुन्छ। एमआरको भ्यालु यो सिग्मा एसटी यहाँ छ नि, केही नम्बर होला, यो डट डट डटमा केही नम्बर आउला हामीले न्युमेरिकल गर्दाखेरि, त्यो चाहिँ यहाँ आउँछ, यो चाहिँ यहाँ आउँछ। अनि इक्वल टु एमबीको भ्यालु चाहिँ क्वेसनमै दिएको हुन्छ, किलो न्युटन इन्टु मिटरमा छ भने त्यसलाई न्युटन इन्टु एमएममा कन्भर्ट गर्ने। अनि यहाँबाट हामी सिग्मा एसटीको भ्यालु निकालिसक्छौँ। अनि लास्ट स्टेप भनेको सिग्मा सिबिसीको भ्यालु निकाल्ने। सिग्मा सिबिसीको भ्यालु निकाल्नको लागि यो फर्मुला युज गर्ने, sigma CBC upon sigma ST upon M is equal to X upon D minus XC। यहाँबाट हामी सिग्मा सिबिसीको value dot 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 newton per एमएमको स्क्वायरमा निकाल्न सक्छौँ। अब हामी ढिलो नगरेरै न्युमेरिकल पोर्सनमा जाउँ। यो न्युमेरिकल चाहिँ एकदमै दुई तिनचोटि सोधिसकेको छ। यहाँ चाहिँ मैले 2076 को ल्याएको छु। क्वेसनले भन्छ, a single reinforced concrete T beam has a flange of 1500 mm wide and 140 mm thick. The tensile area is 4097 mm को square and effective depth is 600 mm. If the external bending moment is 165 kilonewton into meter, calculate the compressive and tensile stress in the concrete and the steel. Take m equal to 18.66. क्वेसनले के भनेको छ भन्दाखेरिमा एउटा single reinforce concrete T beam छ, टी आकारको बिम छ, जसको चाहिँ फ्ल्याङ्क चाहिँ 1500 एमएम चाहिँ वाइड छ। एउटा टी बिम छ। यसले भन्न खोजेको के हो? एउटा टी बिम छ। टी बिम भनेको यस्तो खालको टी बिम छ, यो यस्तो टी बिम छ। यसको विथ चाहिँ कति छ? विथ चाहिँ कति छ? कति भनेको छ क्वेसनले? विथ 1500 एमएम। यो भनेको विथ भनेको 1500 एमएम भनेको बी भइहाल्यो। अनि 1500 mm wide and 140 meter thick। यो थिकनेसको केही काम लाग्दैन, छोडिदिउँ यसलाई।
थिकनेसको यसमा केही काम लाग्दैन, त्यत्तिकै झुक्क्याउनलाई दिएको हो, यो थिकनेस काम लाग्दैन। The tensile area is 4097 mm को स्क्वायर। टेन्साइल एरिया भनेको एएसटी। यिनीहरू सबै गिभन हुन्छन् कि क्वेसनमा। अघिको हामी स्टेपमा के कुरा याद गरौँ भने, के कुरा लेखिराखौँ, बी दिएकै हुन्छ, बी पनि गिभन, एएसटी पनि गिभन, इफेक्टिभ डेप्थ पनि गिभन, बेन्डिङ मोमेन्ट पनि गिभन, मोडुलर रेसियो पनि गिभन, अनि अरू हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। ल, यिनीहरू सबै गिभन भ्यालु लेखौँ। Effective depth is 600 mm, क्वेसनमै दिएछ। If the external bending moment 165 kilo newton into meter छ, त्यसलाई हामीले एमएममा कन्भर्ट गर्नको लागि 165 into 10को पावरमा 6 न्युटन इन्टु एमएम गऱ्यौँ। हामीले यहाँ याद गरौँ कि 1 kilo newton into meter is equal to 10को पावरमा 6 न्युटन इन्टु मिटर हुन्छ। त्यसैले हामीले 165 kilo newton into मिटरलाई 165 into 10को पावरमा 6 न्युटन इन्टु एमएम गरेका हौँ। Modular ratio M equal to 18.66 क्वेसनमै दिएको छ। निकाल्नुपर्ने के हो? Calculate the compressive and tensile stress in concrete and steel. Compressive stress in concrete र टेन्साइल स्ट्रेस इन स्टिल निकाल्नुपर्ने हो, सिग्मा सिबिसी र सिग्मा एसटी। ल, अघिको जस्तै डिजाइन भन्छु, त्यो स्टेपमा जाउँ है। के छ? फर्स्ट स्टेप भनेको के निकाल्ने छ? Find X with the formula, यो एक्चुअल न्युट्रल एक्सिस निकाल्ने फर्स्ट स्टेप। के फर्मुला युज गरेर? बिएक्सको square upon two is equal to M into AST into D minus X। ल, यही फर्मुला स्टेप वानमा यहाँ भनेको छ। स्टेप वानमा अरू केही गरेनौँ, त्यही फर्मुला युज गऱ्यौँ। फाइन्डिङ एक्चुअल न्युट्रल एक्सिस, बिएक्सको square upon two is equal to M into AST into D minus X। B भनेको विड्थ क्वेसनमा दिएकै छ, इन्टु एक्सको स्क्वायर फाइन्ड आउट गर्नुपर्ने हो, अपन टू जस्ता उस्तै, is equal to am भनेको modular ratio, modular ratio 18.66 जस्ताको त्यस्तै छ, इन्टु एरिया अफ यहाँ एएसटी, टेन्साइल एरिया। एएसटी भनेको टेन्साइल एरिया। टेन्साइल एरिया कति छ? 4097 यहाँ चाहिँ छ क्वेसनमा, 4097 इन्टु डी भनेको एफेक्टिभ डेप्थ, एफेक्टिभ डेप्थ भनेको 600 into 600 minus X जस्ताको त्यस्तै। यो भ्यालु हामीले क्यालकुलेटरमा हानेर चाहिँ X equal to 201.536 mm निकाल्यौँ। पहिलो स्टेप सकियो। सेकेन्ड स्टेपमा हामीले अघि के भनेका थियौँ? Assume the beam is balance है। यो बिमलाई चाहिँ ब्यालेन्स हो भनेर एज्युम गर्ने, हामीले याद गर्नुपर्ने यिनीहरू स्टेप्सहरू है। यो एज्युम हो भने यसको चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने फर्मुला टी इन्टु जेड मान्ने। अब यहाँ चाहिँ हिजो हामीले भनिसकेका छौँ कि टी इन्टु जेड आयो भने यो चाहिँ यो फर्मुला युज गर्ने। टी भनेको sigma ST into AST, Z भनेको D minus X by three। Sigma ST भनेको हामीलाई क्वेसनमा दिएको छैन, त्यसैले यो त हामीले निकाल्नु पर्ने हो नि त। सिग्मा एसटी जस्ताको त्यस्तै राख्यौँ, इन्टु एएसटी, एएसटी भनेको 4097 mmको स्क्वायर, इन्टु डी भनेको एफेक्टिभ डेप्थ, डी भनेको एफेक्टिभ डेप्थ जो कति छ? 600, माइनस एक्स भनेको 200 यहाँबाट निकालेका थियौँ, 201.536 upon three जस्ता हो त्यस्तै। यहाँबाट हामी एमआरको भ्यालु चाहिँ 218296.9.003, 003 sigma ST। यो त बच्ने भयो नि त सिग्मा एसटी। अघि हामीले क्वेसनमा यहाँ कुरा गरेका थियौँ, यहाँ मोमेन्ट थर्ड स्टेपमा चाहिँ, सेकेन्ड स्टेपमा चाहिँ एमआर निकाल्दाखेरि यहाँ सिग्मा एसटी बच्छ भनेर चाहिँ भनेका थियौँ। हो, यही सिग्मा एसटी बच्या हो यहाँ। अब स्टेप थ्रीमा के भयो? स्टेप थ्रीमा सिग्मा एसटी फाइन्ड आउट गर्नुपर्ने हो नि त। यो कसरी फाइन्ड आउट गर्न सक्छौँ भने मोमेन्ट एमआर र एमबीलाई चाहिँ इक्वेट गरेर। एमआर र एमबी कसरी इक्वेट गर्ने भन्दाखेरिमा MR is equal to MB गर्ने। एमआरको भ्यालु यहाँबाट निकाल्छौँ। एमआरको भ्यालु अघि भर्खर निकालेको यी 218296.003 into sigma ST एमआरको value भयो, is equal to एमबीको भ्यालु भनेको क्वेसनमै छ। एमबीको भ्यालु 165 into 10को पावरमा 6, एमबीको भ्यालु 165 into 10को पावरमा 6। अनि यहाँ मध्ये यो मात्र अननोन हुन्छ, सिग्मा एसटी मात्र अननोन हुन्छ।
सिग्मा एसटीको भ्यालु 75.585 newton per एमएमको स्क्वायर आयो। यसरी लास्ट स्टेपमा चाहिँ हामी सिग्मा सिबिसी निकाल्छौँ। सिग्मा सिबिसी भनेको स्ट्रेस इन अफ कन्क्रिट है। सिग्मा सिबिसी निकाल्नको लागि यो फर्मुला युज गर्ने, sigma CBC upon sigma ST upon M is equal to X upon D minus X। यो अघि भनेको थियौँ त, last step sigma CBC upon sigma ST upon M upon X upon D minus X। यसमा चाहिँ सिग्मा सिबिसी मात्र अननोन हुन्छ, अरू सब नोन हुन्छन्। सिग्मा सिबिसी जस्ता हो त्यस्तै सिग्मा एसटी भनेको अहिले भर्खर हामीले यहाँनिर निकालेको 75.585, यही भ्यालु यहाँनिर राख्छौँ। अपन एम भनेको मोडुलर रेसियो 18.66 क्वेसनमै दिएको छ, यहाँनिर 1 र 18.66 is equal to X भनेको अघि भर्खर निकालेको 201.536, यताको भ्यालु यहाँ राख्यौँ। अपन डी भनेको इफेक्टिभ डेप्थ डी 600 mm, यहाँबाट डी यहाँ राख्यौँ, माइनस एक्सको भ्यालु 201.536। यसरी हामीले सिग्मा सिबिसीको भ्यालु चाहिँ 2.0487 newton per एमएमको स्क्वायर आयो। यो चाहिँ एकदमै सजिलो न्युमेरिकल हो। यसरी हामीले चारै स्टेपमा यो टाइपको न्युमेरिकल गर्न सक्छौँ। एचडब्लुको लागि मैले तपाईँहरूको लागि एउटा क्वेसन ल्याएर आएको छु। Calculate the stress developed in the RC beam with 230 into 600 mm effective if 420 mm bars are placed on tensile and has to resist the external bending moment of 65 kilonewton per meter, kilonewton into meter. Take m is equal to 18.66। यो वाला क्वेसनहरू हजुरहरू ट्राई गर्नु होला। सबै दिएकै छ, त्यही गर्ने हो। विथ यो बी दिएकै छ, एफेक्टिभ डेप्थ डी दिएकै छ, यहाँबाट हामी एएसटी निकाल्न सक्छौँ टेन्स। अनि यहाँबाट एक्सटर्नल बेन्डिङ मोमेन्ट एमबी पनि दिएकै छ, मोडुलर रेसियो एम पनि दिएकै छ। यसको एन्सर चाहिँ मैले यहाँ लेखेको छु। तपाईँको एन्सर मिल्छ कि नै ट्राई गर्नु होला। धन्यवाद। अर्को भिडियोमा चाहिँ हामी डबल्ली रेन्फोर्स बिमको न्युमेरिकल लिएर आउनेछौँ। धन्यवाद।